भारतको उरिसा राज्य स्थित Kalinga Institute of Industrial Technology युनिभर्सिटीमा भएको प्रकृति लम्सालको जुन घटना छ, यो घटनालाई लिएर पछिल्लो समयमा धेरै कुराहरू बाहिर आएका छन्। त्यस विद्यालयभित्र अध्ययनरत छात्रहरू जो 1500 भन्दा बढी नेपाली रहेका छन्, उनीहरूप्रति गरिएको ज्यादती अत्यन्तै खेदजनक छ। यसप्रति यो यहाँहरू देख्न सक्नुहुन्छ जसरी पिटिएका छन्। सामान्य एउटा बच्चा, घरबाट पढ्न पठाइएका बच्चालाई दुई तीनजना मिलेर यहाँ पिटिरहेको दृश्यहरू बाहिर आएका छन्। यस्तो अवस्थामा पढ्न गएका सीमित खर्च पानीमा अथवा आफ्नो अभिभावकहरूले मेहनत गरेर मेरो छोराको भविष्य उज्जवल होस् भनेर पढ्न पठाएका विद्यार्थीहरूमाथि यसरी ज्यादती हुनु अत्यन्तै खेदजनक छ। उहाँहरूले मागेको प्रकृति लम्सालको जुन घटना छ, त्यो घटनालाई सार्वजनिक गरियोस्, यथार्थ के हो, त्यो घटना रहस्यमय नरहोस् भनेर माग गर्दा यसरी उनीहरूमाथि दमन मात्र गरिएको छैन, स्थानीय लोकल गुण्डाहरू परिचालन गरेर उनीहरूमाथि यसरी ज्यादती गरिएको छ। यो नेपाल पुगेका विद्यार्थीले गरेको यो खुलासा, आज पत्रकार सम्मेलन मार्फत गरेको खुलासा यहाँहरूमाझ हामी यो राखिरहेका छौँ। यति मात्रै छैन, यस्ता भित्री कुराहरू अनगिन्ती छन्। उहाँहरू जोगिएर बाँचेर आएर आफ्नो मोबाइल फर्मेट भएका, आफूसँग खर्च नभएका थुप्रै गुनासाहरू यहाँहरू अगाडि राख्नुभएको छ। यहाँहरू सुन्न सक्नुहुन्छ। भारतका प्रधानमन्त्री जो नरेन्द्र मोदी हुनुहुन्छ, उहाँ नेपाल आउँदा अथवा विश्वको जुनसुकै ठाउँमा प्रस्तुत हुँदा नेपाल हमारा रोटी बेटी का संबंध है, हम नेपाल और हम अलग नहीं एक ही है, ऐसा वो बताते हैं, लेकिन व्यवहार में इस तरह से डंडा बरसाया जाता है। भारत के अंदर पढ़ने के लिए जाते हैं और बहुत सारे लोग श्रम करते हैं, तो आप संबंध जो 1950 का संधि के तहत नेपाल का जो अधिकार है, नेपालियों का अधिकार है, कुंठित किया जाता है भारत में। इस तरह का व्यवहार न करें, क्योंकि दोनों देश अगर आप जैसे बोलते हैं रोटी बेटी का संबंध है, वैसा रोटी बेटी का संबंध लागू होना है तो नेपाल में भारत के नागरिक आते हैं, वो अपना व्यापार करते हैं, बिजनेस करते हैं, छोटे काम करते हैं, बड़े काम करते हैं, उनको तो ऐसा व्यवहार नहीं होता है, वो लोग तो सब अपने हिसाब से रहते हैं। तो भारत के अंदर भी बहुत सारे नेपाल के लोग कहते हैं, पढ़ते हैं, तो विद्यार्थी लोगों का जो तो है वो तो इंटरनेशनल अधिकार होता है, अंतर्राष्ट्रीय अधिकार है, कहीं भी जाके पढ़ सकते हो। वो तो नेपाल ओपन बॉर्डर होने का 1950 का संधि का अर्थ क्या हुआ? इस तरह से व्यवहार करते हैं तो जो लड़का जिसने प्रकृति लम्साल को ये आत्महत्या करने में बाध्य किया, अगर आत्महत्या है तो, अगर उसका उनका कुछ अलग कारणों से मृत्यु है वो भी सार्वजनिक होना चाहिए। उसको लड़के को अरेस्ट तो किया है, लेकिन अरेस्ट करने से ही इतना मामला क्लियर नहीं होगा। जो उसके प्रोटेक्ट में जो उसके जो मांग किया था, जो ये हमारा ये रहस्यमय घटना सार्वजनिक किया जाए करके जिसने मांग किया था, उनको दबाने के लिए जो उनके ऊपर ज्यादती हुआ, जो उनके ऊपर मारा गया, जो रेलवे स्टेशन में सुनसान जगह में छोड़ा गया, ये सबका आपको मुआवजा ये लोग को उपलब्ध कराना होगा। ये लोग से माफी तो खाली मुंह से माफी मांगने से नहीं होगा, क्योंकि उन लोगों को कितना पीटा गया, कितना मारा गया, कितना वो लोग प्रताड़ित है, लोकल गुंडा प्रचालित किया, ये सब आ रहा है। ये अत्यंत खेदजनक है। नेपाल में भी बहुत सारा धर्मस्थल है, आते जाते दोनों देश का दोनों चल रहा है। अभी इतना महाकुंभ आप लगा रहे हैं, एक साइड में लग रहा है इतना बड़ा महाकुंभ, दूसरे साइड में दिखा रहा है ये महा जो उदंड, जो महाउदंड जो दिखाया उड़ीसा का जो ये यूनिवर्सिटी ने, ये बहुत ही खेदजनक है। हम इसमें खेद प्रकट करते हैं। जल्द से जल्द ये सभी का मामला मैटर क्लियर होना चाहिए। और नेपाल के प्रधानमंत्री ने ट्वीट किया, ट्वीट करने के बाद वहाँ के जो दिल्ली स्थित जो नेपाल का राजदूतावास है, वहाँ से दो प्रतिनिधि को भी भेजा, तो उसका जायजा लेने के लिए ये सब किया।
त्यो अस्तिको घटना चाहिँ के थियो?
अगर भारत के अंदर ये हम नेपाल से पढ़ने गए जो विद्यार्थी, जो स्टूडेंट है, उनको आपका सुरक्षा, आप जो सही तरीके से अपने नागरिक को देते वैसा सुरक्षा देते तो ये सब नहीं होता था।
अस्तिको घटना सर, प्रकृति लम्साल भन्ने पढ्ने व्यक्ति सर, ऊ चाहिँ रिलेसनमा थिए, गर्लफ्रेन्डसँग थिए, अनि इन्गेजमा थिए, अनि एमएमएस लिक भयो, अनि एमएमएस त्यही केटाले लिक गरेको हो।
वो तो घटना को दबाने के लिए लोकल गुंडा परिचालन किया, ये सब किया, ये अत्यंत खेदजनक है। ये व्यवस्था आप सुधार कीजिए।
अनि प्रकृति चाहिँ कम्प्लेन गर्दा आइओमा, इन्टरनेसनल रिलेसन अफिसमा कम्प्लेन गर्दा किट युनिभर्सिटीले कुनै पनि एक्सन नलिँदा हाम्रो प्रकृति लम्साल आज ज्यान गुमाउनु।
आप जैसे बोलते हैं रोटी बेटी का संबंध है, जो हमारा पुराना संबंध है, जैसे बोलते हैं वैसे व्यवहार में चालू कीजिए, व्यवहार में लागू कीजिए, तो नहीं ये सब नहीं होगा। और भी बहुत बहुत सारे लोग कहते हैं।
अनि त्यस पछाडिको घटना के के भयो त्यहाँ?
साथीहरू, यो हिन्दीमा मैले बोल्न यहाँहरूको बिचमा आवश्यक ठाने, किन भन्दा यो उहाँ भएको नागरिकले पनि बुझुन्।
त्यस पछाडिको घटना चाहिँ जब हामीले थाहा पायौँ कि यस्तो यस्तो कुरा हो, यो भयो कि हामीले यो पनि थाहा पायौँ कि त्यहाँ त्यो किट युनिभर्सिटीको वार्डेनले कि प्रकृति जिन्दै थिए सर,
यो अगाडि सुन्नुहोस्, भारतबाट जोगिएर आएका बच्चाहरू, त्यो विद्यार्थीहरू कसरी आफ्नो आफूले बिताएका कुराहरू राखिराख्नु भएको छ, यहाँहरू सुन्न सक्नुहुन्छ।
सास चलिरहेको थियो, 30 सेकेन्ड 30 सेकेन्ड लगभग सास चल्यो सर। त्यो वार्डेनले के भनेको थियो भने पहिले भिडियो लो, फिर बाद में तुम लोग हस्पिटल ले जाना। त्यो भन्दैमा हामीले चाहिँ अलिकति त्यहाँ हेऱ्यो अनि त्यसपछि हामीले प्रोटेस्ट गर्यो सर, रातभर प्रोटेस्ट गर्यो सर, न्याय चाहियो हामीलाई भनेर। त्यसको प्रकृतिको मोबाइल, ल्यापटप सब कहाँ छ अहिले पनि थाहा छैन सर। किट युनिभर्सिटीले लुकाइदिएछ, सिधा सिधा कुरा हो, किट युनिभर्सिटीले लुकाइदिएछ। हामीले प्रोटेस्ट गर्दा लास्टमा फाउन्डर सर आउनुभयो। फाउन्डर सरको एउटा मात्रै डायलग के भन्नु थियो भने आज तिम्रो रात हो, भोलि मेरो दिन छ, दिन हुनेवाला छ। त्यति भन्दै उनी निस्किनुभयो। हामी पनि आफ्नो होस्टेलतिर लग्दा चाहिँ ठ्याक्कै फोन आउँछ कि 2 घन्टामा जति नेपाली छ चुपचाप भएर निक्लिहाल भनेर नोटिस पनि आयो। हामी निक्लिँदा चाहिँ गेटमा सब लक गरेर 70-60वटा गुन्डा ल्याएर हामीमाथि कुटपिट भयो सर, अन्याय भयो सर हामीमाथि। प्रशासन भनेको युनिभर्सिटीकै अन्डरमा थियो। हामीलाई पनि थाहा छ ल एन्ड अर्डर भनेको कस्तो हुन्छ सर। कुनै पनि लास निकाल्दा त्यहाँ भनेको सस्पेक्ट हुनुपर्छ भने जस्तै एउटा पुलिस हुनुपर्छ भनेर जहाँ पनि जुन पनि ल जुन देशको पनि लमा लेखेको छ। तर युनिभर्सिटीले भनेको आफै निकालेर बिना कोही पुलिस न कोही स्टुडेन्टहरू हेरिरहेको थियो, आफै निकालेर लगभग लगभग आधी घन्टामा सब आफ्नो हस्पिटलमा लगेर त्यसलाई दबाउन खोजेको थियो
अनि त्यो युनिभर्सिटीमा कति नेपाली पढ्दो रहेछ?
सर। त्यो युनिभर्सिटीमा लगभग लगभग 2000, 1500देखि 2000को हाराहारीमा
अहिले त्यहाँ पढ्ने विद्यार्थीहरू कस्तो अवस्था छ, कहाँ छन्, के गर्दैछन् त?
सर। सबलाई लात मारेर निकालेपछि सबजना ट्रेन स्टेसनमा रोइरहेको थियो, एक अर्कालाई मद्दत गरी, इकोनोमिकली मद्दत गरी हामीले ट्रस्ट दिलाएर सबलाई आफ्नो आफ्नो रास्ता गइरहेको थियो। सबले आफ्नो आफ्नो भाडा जे भए पनि, कोही बसबाट गइरहेको थियो, कोही प्लेनबाट गइरहेको थियो, न कसैले हेर्नेवाला थियो, कोही थिएन सर, युनिभर्सिटीको कोही थिएन। आफ्नो आफ्नो दममा यहाँ हामी आइपुग्यो सर।
अनि अब त्यहाँ कलेज प्रशासनले पनि माफी मागिसकेको छ होइन, त्यो ज्यादती गर्ने 4जना सुरक्षा गार्डलाई पनि निकालेको छ, अनि घटनामा संलग्नलाई पनि प्रहरीले कारवाही गरिरहेछ। अब त्यहाँ नेपाली विद्यार्थी पढ्नका लागि फर्किने अवस्था छ कि छैन, कस्तो छ त्यहाँको वातावरण, के थियो?
जबसम्म सर माहौल शान्त हुँदैन तबसम्म सायदै हामी जानेवाला छौँ। माहौल शान्त भएपछि हामी युनिभर्सिटी पक्कै जानेवाला छौँ। तर पहिला भनेको हामीले न्याय पाउनु पर्यो सर। दोस्रो भनेको हाम्रो यो कुटपिट भएको 4जना पक्राउ मात्रै किन हुनु पर्यो, जबकि 4जना भनेको त्यो युनिभर्सिटीको हो, फ्याकल्टी मेम्बरहरू हो। तर मेन चार्ज गर्नु भनेको जसले न्याय अन्याय गर्यो हामीमाथि, तिनीहरू त उडिसाका गुन्डाहरू थिए सर। गुन्डाहरूले आएर हामीलाई हात उठाएको, उनीहरूलाई त जेल भएन। तर सिर्फ स्टाफ देखावटीको लागि उनीहरूलाई आज हिजो अरेस्ट गर्यो अनि रातिसम्म बेल पनि पाइसक्यो सर, रातिसम्म बेल पनि पाइसक्यो सर।
अनि त्यहाँ त्यो युनिभर्सिटीबाट कति विद्यार्थी चाहिँ यता आफ्नो यता नेपाल आइसक्यो होला?
नेपाल अहिलेसम्म सर लगभग लगभग 1000 चाहिँ क्रस गरिसक्यो सर, अझै चाहिँ बाटोमै छ।
अब आएको विद्यार्थीहरू जाने मनस्थितिमा छन् कि छैनन्?
सबको मनस्थिति अहिलेसम्म मलाई लागिरहेको छ एउटै छ सर, जबसम्म माहौल शान्त हुँदैन तबसम्म जाँदैन सर। हिजो पनि इन्फर्मेसन हामीलाई यो आएको थियो कि राति 2 बजेसम्म त्यहाँका लोकलहरूले रिसाएर नेपालीहरूलाई नभगाउनु पर्ने किन अत्याचार गरिस् भनेर त्यहाँ अहिलेसम्म आन्दोलन भइरहेछ सर।
ए, के नाम तपाईँको?
हजुर, मेरो नाम चाहिँ मुकेश यादव, घर चाहिँ पर्मानेन्ट सिरा सर, अनि टेम्पोररी चाहिँ काठमाडौँ।
घर कहाँ? ए, तपाईँ त्यहाँ के पढ्नु हुँदै थियो?
म चाहिँ BTech civil third year 6 semester.
कुटपिटको कुरा आयो, लाइक नर्मली नोटिस निक्लिसकेपछि हामी नर्मल्ली ब्याग प्याक गरेर तल गइरहेको थियौँ होइन, सबजना हामीहरू तल आइरहेको थियौँ, नर्मली आइरहेको थियौँ। त्यो कसैले एक्सपेक्ट पनि गरेको थिएन लाइक कुटपिट हुन्छ भनेर। हामी नर्मली तल आइरहेको थियौँ, सुटकेस थियो, ब्याग थियो, बायोमेट्रिक हुन्थ्यो, हामी बायोमेट्रिक दिएर निस्किसकेका थियौँ, नर्मली बसिरहेको थियौँ कि मेन गेट जुन सबै नेपालीहरू हाम्रो जुन अर्को होस्टेल जुन यो भिडियो भाइरल भयो होस्टेलको एउटा जुन एउटा कुटपिटको भाइरल भएको छ त्यही होस्टेलमा हामीहरू थियौँ, बाहिर थियौँ सबजना। तर लाइक ढोका जुन छ मेन गेट बन्द गरिदिएको थियो, हामीहरू कसैलाई निस्किन दिएको थिएन, न हामी अटो रिजर्भ गरेर जान सकिरहेको थियौँ। जबरजस्ती तिनीहरूले भनेअनुसारमा बसमा राखेर पठाउनको लागि त्यही निस्किने क्रममा अगाडिबाट सबलाई चार्ज हान्दै आयो, जो नेपाली देख्यो जो देख्यो त्यसलाई हान्दै गयो। त्यहाँको तपाईँको लोकल गुन्डा, तपाईँको जिम, तपाईँको टिचरहरू, तपाईँको कोअर्डिनेटरहरू, डिनहरू सबैजना मौजुद हुनुहुन्थ्यो। हतियार त होइन, हतियार त छैन, जहाँसम्म मैले देखेँ त्यो थाहा भएन, उसले भन्छ रडहरूको।
रड उठाएको एउटा फोटो छ, भिडियो छ।
मैले जहाँसम्म देखेको छु सब कोही कोही लट्ठीहरू युज गरिरहेको थियो, कोही कोही हातहरू। अब त्यत्रो ज्याङ्गो ज्याङ्गो लोकल गुन्डाहरू भएर हामी त भर्खरको बच्चा छौँ नि त, हामीसँग त्यति त त्यो क्षमता छैन नि त कुटाइ खान सक्ने। तर नर्मली आइरहेको थियौँ बाटोमा, अरूहरूलाई हानिसक्यो, म नर्मली ब्याग राखेर बसिरहेको थिएँ निस्किनको लागि। 12 जना आएर, पहिला त 6 जना आयो, घेर्यो मलाई, त्यही हान्न थाल्यो। मलाई नर्मली सोधेँ के भयो, त्यो के भन्छ त बोलिरहेको थिइस्। मैले कहाँ बोलेँ, नर्मली हुन्छ नि एउटा कन्भर्सेसन त हुन्छ, नर्मली सोधिरहेको थिएँ के भयो किन हानिरहनु भएको छ, नेपाली भन्दै यो नेपाली हो भन्दै चार्ज हान्दै थियो क्या त्यहाँ। कोही कोही लाइक मोबाइल पनि नर्मली निकाले पनि सिधै उफ्रेर हुन्छ नि, दौडेर भयो भने त्यो झ्याप्प समातेर भए पनि लाइक हानिरहेको थियो, त्यसको मोबाइलहरू रिसेट गरिरहेको थियो, कतिको त मोबाइल फुटाइदियो। मलाई त्यो हान्यो, नर्मली 6 जना आयो हान्यो, मेरो साथीहरूले मलाई छोडाउनु लाग्यो, साथीहरूलाई पनि हान्यो, साथीहरूलाई पनि धम्की दियो त बोलिस् भने तँलाई पनि हान्छु, त पनि होइन नेपाली भन्दै सबलाई धम्की दियो। त्यसपछि मैले ध्वस्तै खाएँ कुटाइ, नखाएको होइन ध्वस्तै खाएँ। मैले आफूलाई कन्ट्रोल गर्नु पऱ्यो नि त, आफूलाई त बचाउनु पऱ्यो, मलाई केही नभइहालोस्। मैले सके सक्दो आफूलाई बचाएँ। वार्डेनहरू हुनुहुन्थ्यो त्यहाँ, वार्डेनहरूलाई भने, उहाँहरू केही बोल्नु भएन, चुपचाप बसिरहनु भएको थियो। त्यसपछि मलाई बाहिर कुटपिट त गर्यो गर्यो, भित्र लाइक अब जुन मैले सोचेँ भित्र गएपछि सेफ्टी हुन्छ नि त, म इन्चार्जको रुममा लगेपछि सेफ त फिल हुन्छ नि त आफैलाई, त्यो भनेर मलाई इन्चार्जको रुममा लग्यो त्यहीँबाट सबजनाले। म इन्चार्जको रुममा गएँ, त्यहाँ बसेँ। त्यहाँ पनि 6-7 जना टिचर हुनुहुन्थ्यो, टिचरै हुनुहुन्थ्यो। त्यहाँबाट त्यहाँको जस्तो अब लोकल गुन्डाहरू हुन्छ नि त, गुन्डाहरू भित्र छिर्दै हेर्दै थियो, तै होइन हाम्रो फाउन्डरको बारेमा बोल्ने, को हुन्छ को हुँदैन थाहा भएन, त्यही पनि तै होइन जसलाई देख्यो त्यसलाई नै भन्दै थियो, तै होइन हाम्रो फाउन्डरको बारेमा बोल्ने, तै होइन हाम्रो कलेजको बारेमा बोल्ने, तै होइन प्रोटेस्ट गर्ने, तै होइन लिडर, सबलाई लिडर बनाएर आएको थियो क्या तिनीहरूले। जो नेपाली देख्यो एउटा नेपाली ट्याग भन्ने बित्तिकै सब लिडर भनेर भन्न थाल्यो क्या। त्यही भित्र पनि अनि सोफामा सुताएर पनि हान्या हो क्या मलाई, यति हान्या छ नि म घाँटी हलाउन सकिरहेको थिएन त्यतिखेर, घाँटी मेरो न्याकेको छ, घाँटी त न्याक्यो त्यतिखेर मेरो ज्यान गएको भए। आफूलाई त बचाएँ मैले, भित्र गएर इन्चार्जको रुममा ल अलिकति बच्छु भन्ने त्यो आशले पनि जबरजस्ती लग्यो, उठाएर पनि लग्यो। त्यही भित्र पनि सबजना आक्रमण गरिरहेको थियो, मोबाइल जबरजस्ती मागिरहेको थियो मेरो। मैले नर्मली होइन सर डकुमेन्टहरू हुन्छ, सिधै रिप्लाई के दिन्छ त कुन ठुलो मान्छे होस् तेरो के डकुमेन्ट हुन्छ, किन हाम्रो प्राइभेसी लाइफ हुँदैन, हाम्रो प्राइभेट डकुमेन्टहरू हुँदैन, कलेजको फाइलहरू होला, हाम्रो सबै डकुमेन्टहरू त्यही मोबाइलमै हुन्छ नि त, घरको कन्ट्याक्ट इन्फर्मेसन हुन्छ, ब्याङ्कको अकाउन्ट हुन्छ, पैसाहरू त इन्डिया भनेको त अनलाइनै गर्छ नि त हामी, क्यास त हामी कोही युज गर्दैनौँ। त्यो अनुसारमा मोबाइल रिसेट गरिदियो। त्यतिखेर मेरो हालत के भएको थियो होला, न नम्बर छ कसैको, न के गर्न सकेको छु, पुरै रिसेटै हानिदियो, पासवर्डहरू बिर्सेको छु मैले, कसरी म रिकभर गर्नु, कसरी मोबाइल म अन गर्नु, कसरी म कन्ट्याक्ट गर्नु। साथीको मोबाइलबाट घर कुरा गरेँ, कुरा गरेपछि अलिअलि मिलाइदिनु भयो। त्यहाँबाट आउने सबै रिक्सहरू उहाँहरूले पैसा पठाएर भयो नि, पैसा के गर्यो भने उहाँ मान्छेहरू भएर पनि कसरी गरेर मिलाएर आयौँ हामी यहाँ, सेफली आयौँ। आउन पाएको छैन, नोटिस के आउँछ कि फिर्ता बोलाइरहेको छौँ। हानेर पठाएको हो नि, कुकुर जसरी हानेर पठाएको छ। हामी त मान्छे हो नि, त्यति त कुकुरलाई पनि हान्दैन थियो होला क्या, जति हामीहरूले कुटाइ खाएको छौँ।
कुनै पनि न इन्डियामा न नेपालमा यो देश निकाला जस्तो कुनै ल नै छैन। तर हामी एउटा स्टुडेन्ट, फरेन स्टुडेन्टको लागि डिफ्रेन्ट ल छुट्याइएको हुन्छ, जहाँ कुनै पनि कसैले पनि हात उठाएर यस्तो व्यवहार गर्नु मिल्दैन। तर हामीलाई यसरी अब निक्लिहाल, 10 मिनटमा ब्याकप्याक गरेर निक्ली तिमीहरू यहाँ, अब अधिकार छैन तिमीहरूलाई साइन डाई भनेको कतिसम्म सस्पेन्सन गरेको नै थाहा छैन। जबसम्म फर्दर नोटिस आउँदैन तब तिमीहरू सस्पेन्ड निक्ली भनेर बस्नु पर्दैन देशमा हाम्रो भनेर जिस्काउँदै अझै भन, we want justice, अझै भन, अझै भन, जा आफ्नो देशमा गएर काम गर, खेत खन, त्यस्तै त्यस्तो त्यस्तो कुरा गरेर, रेसिजम जस्तो कुरा गरेर